विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका साराका सारा नेपालीलाई हामी हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ। आदरणीय दर्शकवृन्द, यो अन्तर्वार्ता संसारको कुन चाहिँ कुनाबाट हेर्दै हुनुहुन्छ, हामीलाई आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। आज हाम्रो बीचमा परराष्ट्रविद हिरण्यलाल श्रेष्ठ हुनुहुन्छ। पछिल्लो समय देशमा विभिन्न राजनीतिक उथलपुथल भएको देख्दा साँच्चीकै भन्दा जो कोहीको मन पनि स्तब्ध हुन्छ। देशमा भएका सङ्कट र सङ्कटको समाधान के हुन सक्छ, अझ विशेष रूपमा पछिल्लो समय सीमा सम्बन्धी विवाद भारतसँग भइरहेको बेला यसको दीर्घकालीन समाधान के हुन सक्छ, यसै विषयमा केन्द्रित भएर विचारको लडाइँमा हिरण्यलाल श्रेष्ठज्यू हुनुहुन्छ।
यो बेला एक हुने आवाज। अहिले त उनीहरूले के अरूसँग पनि विवाद छ चिनसँग भनेर त्यो विषयलाई विषयान्तर गर्ने अहिले चाहिँ प्रायोजित समाचारहरू प्रसार गर्दैछ। अनि सबै एक भएर अगाडि बढौँ आफ्नो चाहिँ सीमा रक्षाको लागि भन्ने बेलामा अनि सरकारलाई गाली गर्न लगाउने, अर्को अर्को पार्टीलाई गाली गर्न लगाउने गरिकन यो चाहिँ विषयान्तर गरिकन त्यो मिचाहा प्रवृत्तिलाई चाहिँ सघाउ पुग्ने अप्रत्यक्ष त्यस्तोतर्फ नलागोस् भन्ने मेरो अपिल छ। यो मोलीको नाकाबन्दी हो, भारतको होइन भनेर त्यो ड्यामेज कन्ट्रोल डिप्लोमेसी भन्छ। त्यस्तो गर्यो भने अहिले हामीले भारतीय जनतालाई पनि अपिल गर्नुपर्छ, तिमीहरू पनि ब्रिटिस भारतका विरुद्ध स्वतन्त्र सङ्ग्राममा लागेका देश हो, हामी पनि कहिल्यै अर्काको गुलाम नभएको देश हो। यसरी दुई देशका स्वतन्त्रता पक्षधर जनता एक हौँ, साथ देऊ, तिम्रो सरकारको गल्तीलाई सच्याउन दबाब देऊ दिनु पर्यो।
अब कतिपयले भारत नभएर इन्डिया भयो, ब्रिटिसले कोलोनाइज गरेको राष्ट्र भयो भनेर त्यो हेपा प्रवृत्ति देखाइरहेको छ भनेर पनि विश्लेषण गर्छन्।
त्यसैले भन्नु पर्यो कि अङ्ग्रेजको गलत कुराको उत्तराधिकार हुने होइन, स्वतन्त्रताको पक्षमा चाहिँ उभिन सक्नुपर्छ भनेर भारतलाई भन्नुपर्छ।
बसु कुटुम्बको
भारतीय जनताको पनि हामीले करेक्ट किसिमले राख्न सक्यौँ भने समर्थन प्राप्त गर्न सकिन्छ। त्यो आयोगको प्रतिवेदन सार्वजनिक गर र त्यसमा कुनै प्रमाण पुग्या रहेनछ भने हामी थप्न तयार छौँ होइन। र ठुला देशसँग वार्ता गर्ने भनेकै प्रमाणको आधारमा हो। हामीसँग प्रमाण दह्रो भएर, इतिहास हाम्रोसँग भएर र पुरानो नक्साहरू बेलायतले निकालेको नक्सामा पनि, चिनले निकालेको नक्सामा पनि लिम्पियाधुरा हो भन्ने प्रश्न छ भन्दाखेरि अब यो फिक्स बाउन्ड्री प्रिन्सिपल भन्ने हुन्छ, भने पुरानो नक्सालाई तलतिर राख्छ, नयाँ परिवर्तित स्थिति माथि नक्सा राख्छ। त्यस्तो गर्दाखेरि पुरानो जहाँ छ त्यही हुन्छ, नदीले धार फेरे पनि अरूले मिचे पनि। यसैले त्यो आधार छ नि, यसैले पुरानो नक्साको आधारमा र इतिहासको प्रमाण, सन्धिको प्रमाणको आधारमा हामीले कुरा गर्न सक्यौँ, बढाउन सक्यौँ भने द्विपक्षीय वार्ता, त्रिपक्षीय वार्ता कसैले मध्यस्थता गर्छ भने मध्यस्थता र त्यसो पनि गर्दा पनि सुल्झिएन भने अन्तर्राष्ट्रिय अदालतसम्म जाने, संयुक्त राष्ट्रसङ्घलाई गुहार्ने, किनकि हामी पनि सदस्य हो संयुक्त राष्ट्रसङ्घको, भारत पनि हो।
संयुक्त राष्ट्र ऐन पनि हो
यसैले त्यो संस्थाहरू चाहिएकै चाहिँ के छ भन्दाखेरि स्वतन्त्र देशहरूको संस्था भएकोले त्यहाँ सबै एकले अर्कोको सीमाको सुरक्षा गर्ने कुरालाई उठाउन सकिन्छ। पहिले हामीले सात वाम समूहमा मैले नेकपा मालेको तर्फबाट प्रतिनिधित्व गरेर बसेका थिएँ र हामीले संयुक्त राष्ट्रसङ्घलाई सीमा मिचियो कालापानी लगायत फर्काउनलाई पहल गर्नुहोस् भनेर संयुक्त राष्ट्रसङ्घलाई चिठी लेखेका थियौँ र त्यो बेला कोफी अन्नानले हामीलाई जवाफ लेखेको थियो। त त्यो बेला चाहिँ तपाईँहरूले उठाउनु भएकोले सीमा समस्याको हामीलाई अवगत भयो, ज्ञान प्राप्त भयो, जानकारी प्राप्त भयो, धन्यवाद छ।
कोफी अन्नानले।
तर औपचारिक रूपले संयुक्त राष्ट्रसङ्घले उठाउनको लागि तपाईँको सरकारले लेखेर पठाउनुपर्छ।
अब यति बेला जसरी भारतले नेपालको भूगोल,
यसैले सरकारलाई त्यो बेला हामीले त्यो कागज दिएका थियौँ जवाब, त्यसैले सरकारले पहल गर्ने हो।
अब यति बेला संयुक्त राष्ट्रसङ्घको कन्सर्न हो कि होइन? यति बेला हामीले केही कुरा नउठाए पनि
हामीले सरकारले उठायो भने त्यो कन्सर्न बन्छ, तर त्योभन्दा अगाडि द्विपक्षीय वार्ताद्वारा नै जानुपर्छ। लास्ट रिसोर्ट हो अन्तर्राष्ट्रियकरण। त्यसपछि पनि बिचको दुई तिनवटा तह भने नि त्रिपक्षीय वार्ता। अब चिनले प्रश्नै बोल्यो, तपाईँहरूसँगको सन्धिलाई हामीले पालना गरिरहेका छौँ भन्दाखेरि हामीले मिचा छैनौँ भनेको मिचालाई कुरा गर्नुहोस् न, हामी त प्रश्न छौँ भनेर हामीलाई घुमाइ फिराइ त सपोर्ट दियो नि, तपाईँहरूको सार्वभौमिकतामा हाम्रो समर्थन छ भनेर। त्रिपक्षीय वार्ता गर्दाखेरि त दुईवटा मिल्यो भने त इन्डियाले लिम्पियाधुरा मान्नुपर्ने स्थिति आउँछ नि। यसैले सरकारले एउटा उपाय मात्र होइन, दसौँ कूटनीतिक उपायहरू गरेर तयारी गरेर लागि परेर नटुङ्गिएसम्म छोड्नु हुँदैन। न सिजनलले कराउने, मिडियाले पनि सिजनलले उठाउने, त्यसपछि सुतेर बस्ने, अब त्यो चाहिँ खराब प्रवृत्ति त्यागेर नसुल्झिएसम्म लागि पर्ने, अनेक प्रयासहरू गर्दै अगाडि बढ्ने, त्यसरी जान सक्यो भने राष्ट्र अहिले एक छ। प्रधानमन्त्रीले पनि यति प्रश्न बोल्ने प्रधानमन्त्री आएको थिएन। सीमा सार्ने, सीमा मिच्ने गरेर नेपाललाई खुम्च्याउँदै खुम्च्याउने लगाएको छ। अब नेपाली जनताले यो कुरा बुझिसके, 10 गजा पुनर्स्थापना गर्नुपर्छ र चाहिँ नि एकताबद्ध भएर आफ्नो जमिन प्राप्त गर्नलाई दृढता साथ अगाडि बढ्नुपर्छ। जमिन सीमा हुन्छ, किनकि त्यहाँ त एउटा ऊ मात्र छ खरे। यसैले हाइड्रोलोजी अनुसार पनि सबभन्दा बढी कहाँबाट बग्या हुन्छ त्यो नै मूल नदी हुन्छ। यसैले लिम्पियाधुरा बाहेक त्यो होइन, त्यसको 5 डोबरभन्दा बढी छ लिपुलेखको कालापानीको क्षेत्रको पानीभन्दा। यसैले यो हाइड्रोलोजिस्टहरू भनेको जलाधार विज्ञान अनुसार पनि लिम्पियाधुरा हो, सन्धि अनुसार पनि लिम्पियाधुरा हो। यसैले यो त्यो सुगौली सन्धिपछि अर्को त्यस क्षेत्रको लागि अर्को नयाँ सीमा सन्धि भएको छैन। चारवटा मुलुक भनेको प्रान्तहरू कैलाली, कञ्चनपुर, बाँके, बर्दिया फर्काउने यो भारतको सिपाही विद्रोहलाई दमन गर्न जङ्गबहादुरले सहयोग गरेपछि दिए फर्काएको बाहेक अर्को पश्चिमको लागि पनि सीमा सन्धि भएको छैन। यसैले सुगौली सन्धिलाई नै मानेर जानुपर्छ। यसैले सन्धिको प्रमाण नेपालको पक्षमा छ, हाइड्रोलोजीको प्रमाण नेपालको पक्षमा छ। 11 सालसम्म जनगणना गएको रेकर्ड छ त्यो क्षेत्रको, र तिरो मालपोत बुझाएको रसिदको प्रमाणहरू छ। अनेक प्रमाण सङ्कलन गरेर अगाडि तेर्साउने हो भने भारत नाजवाफ हुन्छ। हाम्रो प्रधानमन्त्रीले पनि हिजो प्रश्न भनेको छ, हामी एक इन्च भूमि पनि अर्काको चाहँदैनौँ, हामी आफ्नो भूमि एक इन्च पनि छोड्दैनौँ ए भनेर भनेको छ। भने अरू देशले पनि भारतलाई त्यही भनिरहेको छ, बङ्गलादेशले त्यही भनिरहेको छ, पाकिस्तानले त्यही भनिरहेको छ, चिनले त्यही भनिरहेको छ, श्रीलङ्काले त्यस्तै भनिरहेको छ। यसैले सबै छिमेकीको विश्वास प्राप्त गरेर पो ऊ विश्वको शक्तिको रूपमा उदय हुनसक्छ। यसैले सबैसँग दुश्मनी गरेर हुँदैन, एकपछि अर्कोसँग सुधार्दै लग, पहिलो नेपालसँगै सम्बन्ध सुधार।
अब व्यक्तिगत जीवनभन्दा देशको जीवनलाई निहाल्दा सरले कस्तो पाउनुहुन्छ यति बेला?
यो सीमाबारे भारतले नयाँ नक्सा निकाल्दा कालापानी गालीको मुहान लिम्पियाधुरासम्मको क्षेत्रलाई लिपुलेखलाई आफ्नो सीमाभित्र देखायो। यो गलत सीमा निस्किया छ, नेपालको भूमि अतिक्रमित भएको त्यसबाट देखिन्छ। र सबभन्दा ठुलो कमजोरी 62मा आर्मी आएर बस्यो उनीहरूको, त्यसलाई फर्काउनु नसक्नु नेपालको कमजोरी रह्यो।
आर्मीलाई फर्काउन नसक्नु नेपालको सबैभन्दा ठुलो भुल र कमजोरी भयो भनेर भन्नुहुन्छ।
हो,
किन हामी कूटनीतिक रूपमा चुकेर हामीले सेनालाई पठाउन सकेनौँ अथवा भारतको दादागिरीप्रति हामी बेखबर भयौँ?
त्यो त इन्डिया चाइना वार बेला चाइनालाई हेर्नुलाई सजिलो, त्यो स्ट्राटेजिकली इम्पोर्टेन्ट कालापानी छ, त्यहाँबाट हेऱ्यो भने लिपुलेखदेखि उता सैनिक गतिविधि सबै देखिन सकिने र त्यहाँ ओर्लियो भने दिल्ली हान्न चाइनिजलाई सजिलो हुन्छ भनेर वाच गर्ने र छेक्ने, त्यसको लागि त्यहाँ आएर बस्यो। अब 62 को वारमा बहादुरी की साथ पछि हट गया भनेर भारतको सबै ठाउँबाट पछाडि हट्यो, तर कालापानीबाट फर्केन।
फर्केन।
सानो कमजोर देशको सिमानामा बसेर वाच गर्ने, जबकि अहिलेको जमानामा सेटेलाइटबाट हेर्न सकिन्छ भन्दाखेरि अर्काको भूमि अतिक्रमण गरेर बस्नु त्यो विस्तारवादी दृष्टिकोण हो, व्यवहार हो, त्यसलाई सच्याउनलाई लगाउनुपर्छ। अहिले फौज नहटिकन कुरा गर्नुहुन्न भन्ने मेरो अडान छ। किन भन्दाखेरि यो नक्साको सन्देश के भने उनीहरूले निकालेको अकुपेसन गरेर बसेको छ, त्यो अकुपेसनलाई कब्जा गरेको कुरालाई निरन्तरता दिने र त्यो क्षेत्रलाई गाभ्ने आफ्नो भूमिमा।
अब त्यस्तो दूषित मनसायबाट निस्किएको छ भने अब हामीले त्यहाँबाट हट कुरा गर्ने वातावरण अनि सौहार्दपूर्ण बन्छ। ह्याकुला मिचाइवाला हुँदैन। फौज राखेर वार्ता गर्नु भनेको ह्याकुला मिच्न दिनुहुन्छ, त्यो चाहिँ हामीले स्वीकार्नु हुँदैन। र द्विपक्षीय वार्ता पहिलो गर्ने, त्यसपछि त्रिपक्षीय वार्ता गर्ने। किन त्रिपक्षीय मैले भने लिम्पियाधुरा भनेको नेपालको मात्र होइन, भारतको मात्र पनि होइन, नेपाल र भारतले टुङ्ग्याउने पुग्दैन, त्यो त्रिदेशीय बिन्दु भएको हुनाले चीनसँग हामीले सीमा सम्झौता गर्दाखेरि 0 पोइन्ट कहाँबाट सुरु हुन्छ खाली राखेको छ। लिपुलेखतिरबाट 1 नम्बर स्तम्भ राखेर 1 2 3 4 बढ्दै गयो पूर्वतिर। अब त्यो बेला भारत र चीनको सम्बन्ध राम्रो थिएन, त्रिपक्षीय वार्ता हुन नसकेकोले त्रिबिन्दु टुङ्गिएन। अब उनीहरूको सम्बन्ध पनि राम्रो भएको छ, यसैले यो बेला उचित समय हो हामीले त्रिदेशीय वार्ता गर्ने प्रस्ताव राखेर लिम्पियाधुरामा तिनवटा देशको मिलेर जिरो सीमा गाड्नुपर्छ।
तर पनि भारतले यति बेला कालीको कृत्रिम मुहान खडा गरेर मिच्दै आएको कुरा त सर्वव्यापी नै छ, होइन सर?
हजुर,
कृत्रिम मुहार खडा गर्दैमा त्यसलाई आधिकारिक मान्न सकिन्छ अथवा लिपुलेख र लिम्पियाधुरा कालीको मुहान हो भनेर शाश्वत हुँदाहुँदै पनि भारतले यो जुन किसिमको दादागिरी देखाएको छ नि, अब यसलाई कूटनीतिक भन्दा अरू विकल्प छैन।
मैले भने पहिलो द्विपक्षीय, दोस्रो त्रिपक्षीय, तेस्रो अब बिचमा बेलायत जस्तो देशले जसले सीमा सम्झौता सुगौली गर्यो, उसलाई त थाहा छ नि त्यो, उसलाई मध्यस्थता गर्न खोज्यो भने भारत र नेपाल दुवैको ऊ मित्र हो र उसले सुगौली सन्धि आफै गरे हुनाले बुझाएको छ लिम्पियाधुरादेखि नै काली नदी। अब त्यस्तो यो मध्यस्थतालाई पनि स्वीकार गर्न सकिन्छ। अन्तर्राष्ट्रियकरणको पनि विभिन्न चरण छ।
त्यसो भए अन्तर्राष्ट्रियकरण भयो भने यो इस्युले अन्तर्राष्ट्रियकरण लियो भने के हुन सक्छ?
त्यसपछि त्यसले गर्दाखेरि
नेपालले अझ सुगौली सन्धिमा पनि हेरफेर हुन सक्छ अथवा त्यो
सुगौली सन्धिले को हेरफेर होइन, सुगौली सन्धिको धारा 5 ले के भन्छ भन्दाखेरि नेपालको राजाले कालीपारीको आफ्नो हक दाबी छोड्यो भनेको छ।
कुनै पनि दाबी गर्ने छैन।
त्यसको मतलब काली नदीको पश्चिम भारत, काली नदीको पूर्व नेपाल भने हो।
कालीसम्म हाम्रो
अनि त्यो अर्को अर्थ के भन्दाखेरि रिभर, नदी नै सीमा हो। अब कालापानीलाई मान्नु भने त भारतको दृष्टिकोणलाई मान्नु भने जमिन सीमा हुन्छ, किनकि त्यहाँ त एउटा ऊ मात्र छ खरे। यसैले हाइड्रोलोजी अनुसार पनि सबभन्दा बढी कहाँबाट बग्या हुन्छ त्यो नै मूल नदी हुन्छ।
कालापानी, लिपुलेख र लिम्पियाधुरा त एउटा प्रतिनिधि भूगोल मात्र हुन्। भारतले नेपालको विभिन्न ठाउँ अतिक्रमण गरेको छ। यसै सन्दर्भमा कतिपयले त ग्रेटर नेपालको कुरा पनि उठाएका छन्। भोलिको दिनमा सुगौली ट्रिटीमाथि त्यस्तो खारेज हुन सक्ने सम्भावना कति देख्नुहुन्छ अथवा कतिपयले यो कुरालाई खारेज हुनुपर्छ, यो सन्धिलाई खारेज हुनुपर्छ भनेर भनिरहँदा यो सान्दर्भिक हुन सक्छ अथवा के होला सर?
म चाहिँ नि ग्रेटर नेपालको कसैले फर्काइदियो भने भूमि खुसी नै हुन्छु, तर एउटा ऊ छ
फर्किने आधार छ 1 2 3
ए सुगौली सन्धि मान्दिनँ, लिम्पियाधुरा नेपालको होइन भन्यो भने त त्यसको मतलब सुगौली सन्धि पछाडिको स्थितिमा भारत फर्कन चाहेको हुन्छ नि। अनि हामीले त्यसमा काँगडासम्मै देऊ, हाम्रो सतलजसम्मै देऊ न भन्नु पर्ने स्थिति आउन सक्छ नि उसैको व्यवहारद्वारा।
त्यो भन्न सक्ने क्षमता छ नेपालको नेतृत्वमा?
त्यसैले त म भन्छु के छ भन्दाखेरि ग्रेटर नेपालवालाहरूलाई म उनीहरूको विरोध गर्दिनँ, तर ओठभन्दा दाँत निस्कने गफ दिनु हुँदैन। पहिले अहिलेको सुगौली सन्धिपछिको सीमाको संरक्षण गर्नुपर्छ। त्यो क्षमता नभइकन ग्रेटर नेपाल फर्काउने स्थिति बन्दैन। यसैले यो यथार्थलाई स्वीकार गर, उग्र कुरा गर्ने विषयलाई ऊ चिनसँग पनि विवाद छ भनेर अहिले विषयलाई विषयान्तर गर्ने यहाँ चाहिँ नि बाहिरी प्रायोजित समाचारहरू आउँछ आजकल। यस्तो कुरामा नअल्मलिएर सम्पूर्ण देश एकताबद्ध छ, लिम्पियाधुरासम्म नेपाल हो भन्ने कुरामा सबैको एउटै स्वर छ, एकै विचार छ। यसैले राष्ट्रिय जागरण र एकताको जुन सडक सडकमा यो जिल्ला जिल्लामा आवाज जुलुस भइरहेछ, प्रधानमन्त्रीले त जनताको यो बललाई एउटा आफ्नो शक्ति इनर्जी प्राप्त मैले गरेँ सम्झेर यो कालापानीबाट फौज फर्काउनेतर्फ लाग्नुपर्छ। हिजो प्रधानमन्त्रीले बोलेको राम्रो छ, यो हाम्रो भूमि हो, नक्सा त छापिन्छ प्रेसमा, चेन्ज गरौँला, तर भूमिबाट फर्काउनु पर्यो, आफ्नो भूमि आफ्नो बनाउनु पर्यो भन्नुभएको छ, त्यसको लागि लाग्छ भन्नुभएको छ। अब त्यो बोलेको कुरा कार्यान्वयन गर्नेतर्फ पहल गरियोस्। र अन्तर्राष्ट्रियकरणको अन्तिम स्टेज भनेको हामीले संयुक्त राष्ट्रसङ्घलाई गुहार्नु, किनकि हामी पनि संयुक्त राष्ट्रसङ्घको सदस्य हो। दोस्रो अन्तर्राष्ट्रिय अदालतमा जानु। क्यामरुन र नाइजेरियाको बिचमा क्यामरुनको जग्गा सानो देशको जग्गा, नाइजेरिया ठुलो छ, त्यसले हडप्यो। उसले चाहिँ क्यामरुनले अन्तर्राष्ट्रिय अदालतमा गयो र आफ्नो भूमि फिर्ता पायो। बङ्गलादेशले पनि भारतसँग मित्रता भएर पनि सिमानाको कुरामा दृढतासँग बस्यो र आफ्नो सीमा चाहिँ निर्धारित गरी छोड्यो भने अब हामीले पनि भारतसँग हाम्रो दुश्मनी छैन। भारतको एक हिजो प्रधानमन्त्री ठिक भन्नुभयो, हामीले एक इन्च जग्गा पनि अर्काको दिँदैनौँ, हाम्रो जग्गा एक इन्च पनि छोड्दैनौँ। यही कुरामा दृढ भएर अगाडि बढ्यो भने हामीले प्राप्त गर्न सक्छौँ, मलाई त विश्वास छ।
अब सरले विगतदेखि वर्तमानसम्म आउँदा नेपालको राजनीतिलाई अत्यन्त नजिकबाट निहाल्नु भएको छ र विषम परिस्थितिमा पनि आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराउनु भएको छ, योगदान पुर्याउनु भएको छ। सरले नेपाल भारतको सम्बन्धलाई निहाल्दा कसरी हेर्नुहुन्छ? हुन त बेला बेलामा हामीले सम्बन्धको बारेमा सुन्छौँ, राम्रो सम्बन्ध यावत कुराहरू सुन्छौँ, तर ठोस कुरा एउटा मूर्त जवाब पाउन सकेका छैनौँ। त्यो जवाब तपाईँबाट आज हामी अपेक्षा गर्छौँ।
मेरो पहिलो सुझाव के छ भन्दाखेरि मेची र महाकाली सीमा नदीले छुट्याएको, अरू ठाउँमा पिलर गाडेर छुट्याएको छ भूमि। यसैले र हाम्रो पुर्खा यति दूरदर्शी थिए कि उनीहरूले दुई देशको सीमा छुटाउनलाई त्यो सिमानाको बिचमा 10 गजा खाली राख्ने भनेर गर्यो।
10 गजा खाली, नो म्यान्स ल्यान्ड
हो, नो म्यान्स ल्यान्ड हो। 80% ठाउँमा भारतले मिच्याएको छ त्यो नो म्यान ल्यान्ड, 20% ठाउँमा नेपालीहरूले पनि मिल्याएको छ।
भनेपछि 20% ल्यान्ड हामीले पनि मिचेका छौँ।
यसैले दुवैले मिचेको ठाउँ खाली गरेर फेरि मेची टु महाकाली 10 गजा कायम गर्ने, अनि त्यहाँ फुल रोप्ने, दुवैतिरको जनता गएर बसेर मित्रताको गफ गर्ने ठाउँ बनाउने, सीमा चाहिँ दुरुस्त छुटिन्छ 10 गजा खाली राखेपछि। 10 गजा मिच्ने कुराले सीमा अतिक्रमण पनि सुरु भयो। यसैले 10 गजालाई पुनर्स्थापना गर गर्ने हाम्रा तराईका साथीहरू पनि छन्, पारीका पनि छन्, र फेरि यी सिमानाको जिम्मा इन्डियन आर्मीलाई छ, नेपालको त घर जग्गा नाप्नेहरूलाई छ, नापीलाई।
होइन, एउटा सन्धि भइसकेपछि किन मिचिन्छ सर?
उनीहरू शक्तिशाली छन् र उनीहरूले के हेर्छ भन्दाखेरि बङ्गलादेशमा जानु पर्यो, नेगोसिएसन गर्नु पर्यो भने बाढी आएको बेला हुन्छ, बङ्गलादेशीहरू नर्भस भएको बेला। नेपालमा आउनु पर्यो भने यो अस्थिरता भएको बेला आएर सीमा सार्छ, सीमाको पिलर हराउँछ र यस्तो बेला हो।
अस्थिरता, राजनीतिक उथलपुथल।
नभए पनि यहाँ चाहिँ अस्थिरता पैदा गर्ने, प्रधानमन्त्री को हुने विवाद चाहिँ चर्काउनु लाउने, अनि चाहिँ सीमा सार्ने, सीमा मिच्ने गरेर नेपाललाई खुम्च्याउने खुम्च्याउने लगाएको छ। अब नेपाली जनताले यो कुरा बुझिसके, 10 गजा पुनर्स्थापना गर्नुपर्छ र चाहिँ नि एकताबद्ध भएर आफ्नो जमिन प्राप्त गर्नलाई दृढता साथ अगाडि बढ्नुपर्छ।
अब नेपाल र भारत बिचको कुरा गर्दा परराष्ट्रमा कस्तो अवस्था छ यति बेला हाम्रो?
परराष्ट्र लोसे भएरै बिग्रिया हो। सम्झन्तर त प्रधानमन्त्री मोदी आउँदाखेरि नेपालमा दुईटा प्रधानमन्त्रीले कुरा गरेपछि अब अरू ठाउँको त करिब करिब सुल्झिसक्यो, सीमा नक्सा पनि तयार भइसक्यो। जहाँ मिचिया छ त्यसलाई त्यो जियोडेटिक नक्सा अनुसार हिसाब गरेर कहाँ ठाउँ छुट्टिन्छ त्यहाँ फेरि पुनर्स्थापना गरौँला पिलर। तर सुस्ता र कालापानीको समस्या जटिल छ, यसलाई सुल्झाउनलाई परराष्ट्र सचिव स्तरीय संयन्त्रबाट टुङ्ग्याउने भनेको थियो। एकचोटि पनि बैठक बसेन 2 वर्ष हेर्दा। अर्कोतर्फ जब लिपुलेखमा भारत र चीनले बाटो खोल्ने व्यापारको लागि तीर्थयात्रीको लागि भन्ने भयो, नेपालले विरोध गर्यो। चीनले तपाईँहरूको प्रमाणसहित आउनुभयो भने हामी यो कुरा रोक्छौँ, तपाईँहरूलाई साथ दिन्छौँ भने। र त्यो बेला चाहिँ सूर्यनाथ उपाध्यायको संयोजकत्वमा एउटा आयोग बनायो, जसमा पूर्व महानिर्देशकहरू नापीको दुईजना, एकजना पूर्व जर्नल आर्मीको जर्नल र एकजना परराष्ट्र, र उहाँ समेत 5 जनाको आयोग बन्यो। तिनीहरूले सबै प्रमाणहरू सङ्कलन गर्यो र चाहिँ नक्सा पनि अद्यावधिक गर्यो र लिम्पियाधुरासम्मै हाम्रो हो, वार्ता गर अब भनेर त्यो प्रतिवेदन बुझायो। र त्यस बेलाको परराष्ट्र मन्त्री महेन्द्र पाण्डेले बुझेर लिएर त्यो कोल्ड स्टोर दराजभित्र राखेको राखेको गर्यो, त्यसको उपयोगै गरेन।
अब स्ट्राटेजिकल्ली हेर्दा जसरी हाम्रो भूगोल मिचेर भारतले आफ्नो आधिकारिक नक्सामा नक्साङ्कन गर्यो, यसले गर्दा चिनको दृष्टिकोण कस्तो छ सर?
र
अथवा
चिन त नेपाललाई समर्थन गरेको छ। चिनले चाहिँ सीमा सन्धि गरेपछि त्यो पालना गर्नुपर्छ, हामीले पालना गर्छौँ भनेर पालना नगर्नेलाई सुनाएको हो नि।
अब त्यो भूगोल भारतको हुँदा चीन खतरामा पर्छ कि पर्दैन? किनकि त्यो एकदम हेर्ने ठाउँ भनेर भन्नुभयो तपाईँले।
हो, पहिले दुश्मनी थियो, अहिले मित्र छ। सबभन्दा धेरै पटक वर्षको भेट्ने मोदी र सिनी भएको छ। व्यापार पनि सबभन्दा ठुलो इन्डियाको चिनसँगै छ, लगानी पनि चिनको आइरहेको छ भारतमा भने यत्रो मित्रता। र वुहान फर्स्ट वुहान सेकेन्ड अस्ति भयो। वुहान सेकेन्ड वार्तामा दक्षिण भारतमा भएको वार्तामा प्रष्टै भनेको छ, एकले अर्कोको भाइटल इन्ट्रेस्टलाई धक्का नदिने, विवाद हाम्रो बिचमा छ तर त्यो विवादलाई द्वन्द्वमा परिणत नगर्ने, हामी अगाडि बढ्ने भनेको छ। भन्दाखेरि यो दुईवटा मित्र एक अर्कोको दुश्मनी भएको बेला आएर बसेको कुरा राम्रो सम्बन्ध भएपछि त फर्कनु पऱ्यो नि त, अब फर्किजा भनेर भन्नु पऱ्यो।
फर्कनु पर्यो,
किनकि अहिले त सेटेलाइटबाट पनि हेर्न सकिन्छ नेपालकै भूमि ओगटेर बस्नुपर्ने भारतले किन? यसैले फेरि कतिजनासँग सङ्घर्ष गर्ने भारतले, म काश्मीर इस्युमा पाकिस्तानसँग परेको छ, लडाखको इस्युमा चिनसँग परेको छ, 4 लाख लाई चाहिँ राज्यविहीन भनेर नागरिकताविहीन बनाइदिएकोले नर्थ इस्टमा बङ्गलादेशसँग परेको छ, 1 लाख नेपालीलाई पनि त्यहाँ चाहिँ नि राज्यविहीन बनाएको छ, नागरिकताविहीन।
बनाइदियो।
अब भन्दाखेरि कतिसँग बङ्गलादेश के श्रीलङ्कासँग पनि उसको समस्यै छ। अहिले त्यो दण्ड बेलाकै चाहिँ रक्षा मन्त्री अहिले हो भन्दाखेरि सुरक्षा परिषदमा जान चाहने, विश्वशक्ति हुन चाहने भारतले सबै छिमेकीलाई चिराएर हुन्छ।
हाम्रो कुनै पनि छिमेकीसँग राम्रो सम्बन्ध छैन,
यसैले हामी जस्तो असल छिमेकीलाई समस्या सुल्झाउँदै जानुपर्ने अहिले स्थिति खडा भएको छ।
यसको कुनै विकल्प छैन।
यसैले त्यो भारतले यो आफ्नो गल्तीलाई सच्याउँछ र सच्याउनु पर्छ। किन भन्दाखेरि नाकाबन्दीमा पनि उसले जुन गलत नीति अपनायो त्यो बेला चाहिँ नेपालले स्ट्यान्ड लियो, ओलीजीले नि प्रधानमन्त्री थियो र भारतको विपक्षी दलले संसदमा प्रस्ताव राखेर छलफल गरेर
किनकि सरले विश्व दुनियाँको भूगोल घुम्नुभएको छ, संसारको राजनीतिलाई नजिकबाट निहाल्नु भएको छ, एउटा समृद्धिशाली मुलुकको राजनीति कस्तो हुँदो रहेछ, छिमेकीसँगको उसको सम्बन्ध कस्तो हुँदो रहेछ, कूटनीतिमा ऊ कस्तो हुँदो रहेछ?
भारतको कमजोरी के भयो भन्दाखेरि चिनले नयाँ चिन बनेपछि नयाँ फरेन पोलिसी अपनायो, पञ्चशीलमा आधारित आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने।
नयाँ फरेन पोलिसी
भारतले चाहिँ अङ्ग्रेजकै
अङ्ग्रेजकै
नीतिलाई अपनायो र हिमालको दक्षिणी भाग मेरो सुरक्षा छाता अन्तर्गत बस्नुपर्छ भनेर नेहरूको विस्तारवादी नीति आयो। र त्यो बेलाको सबभन्दा खराब छिमेकीहरूप्रति सरदार पटेल भन्ने थियो गृहमन्त्री हो। त्यसले चाहिँ हैदराबाद गाभ्यो, बल प्रयोग गरिकन काश्मीरको ठुलो भाग हडप्यो। नेपाललाई पनि लिनुपर्छ भन्थ्यो, तर नेहरू र
सरदार पटेलले नेपाललाई पनि लिनुपर्छ भन्थ्यो।
गान्धीहरूले मानेन भने। अब यो मोदी आएपछि सबभन्दा ठुलो इन्डियामा स्ट्याचु बनाएकै, अहिलेसम्म स्ट्याचु सबभन्दा अग्लो सरदार पटेलको भन्दाखेरि उसको आइडियल त गान्धी नेहरू होइन, उसको आइडियल त पटेल भन्दाखेरि विस्तार।
सरदार पटेलले ऊ त उसको फिलोसफी रोजेको भन्ने बुझ्यो।
यसैले त्यो ले सबै छिमेकीसँग सम्बन्ध बिग्रियो। यसैले पटेलवादी हुने होइन, स्वतन्त्रताको पक्षधर, सारा साना होस् ठुलो होस् सबैको स्वतन्त्रतालाई सम्मान गर्ने चाहिँ फरेन पोलिसीतर्फ अगाडि गयो भने।
त्यसो भए भारतको छिमेकीप्रतिको नीतिले भारत पतनको दिशातिर गइरहेको छ अथवा भारतले अरू देशलाई आफ्नो कब्जामा लगेर अथवा विस्तारवादको नीतिले अरूलाई पतन बनाउँदैछ?
अनि आफैलाई प्रति उत्पादक हुन्छ भारतलाई।
प्रत्युत्पादक आफैलाई।
यसैले अरू देशले त
ठिक छ सर, अन्तिममा छौँ। जाँदा जाँदै संसारको भूगोलबाट हेर्नुभएका साराका सारा नेपालीलाई तपाईँको सन्देश के छ? अन्तिममा छुटेको केही भन्नु छ देशको लागि?
यस त्यो मेरो सन्देश के छ भन्दाखेरि आजको 21औं शताब्दी भनेको स्वाभिमान स्वाधीनताको पक्षको शताब्दी हो। यहाँ यो अरूको सीमा मिच्ने, अरूको आन्तरिक मामिलामा हस्तक्षेप गर्ने, अर्काको भूमि हडप्ने, त्यो चाहिँ 19औं शताब्दी 18औं शताब्दीको गलत काम अहिलेको कुनै पनि शक्तिले, हाम्रो मित्र देशले त झनै गर्नुहुन्न। त्यस्तो कुरा सच्याएर जानुपर्छ। त्यो सच्याउन लगाउनलाई देशभित्र एकता मजबुत बनाउने, खलल हुन नदिने, अरू विषयान्तर हुने कुराहरू नगरिकन एकलव्य भएर यो कालापानी कालीको यो चाहिँ लिम्पुवा सम्मैको भागलाई खाली गराउनुलाई लाग्नुपर्छ।
धेरै धेरै धन्यवाद सरको विचारको लागि, अत्यन्त आभारी छौँ। धेरै धेरै धन्यवाद।
धन्यवाद, विचार राख्ने अवसर दिनुभएकोमा।